सुरु गरिदिउँ।
ठिक छ नि सर माइक?
माइकहरू बाँकी त सबै ठिक छ।
स्टार्ट गरौँ। If you want to live even after death, do something, write something worth reading, or do something worth writing.
यदि मरेपछि पनि बाँच्न मन छ भने एउटा काम जरुर गर्नु। पढ्न लायक केही लेख्नुहोस् वा लेख्न लायक केही गर्नुहोस्।
AJP Doctor Abdul Kalam.
AJP doctor Abdul Kalam. नमस्कार अनि हार्दिक स्वागत बालबालिकाकै कार्यक्रम बाल उद्यानमा। समृद्धिको लागि सञ्चार रेडियो रोशी 101.6 मेगाहर्जको तरङ्ग मार्फत हाम्रो आवाजलाई प्रत्यक्ष रूपमा काभ्रे र आसपासका जिल्लाहरूबाट सुनिरहनु भएको छ भने इन्टरनेटको प्रयोग गरी हाम्रो पात्रो एप्स, हाम्रो रेडियोको फेसबुक लाइभ, साथै हाम्रो रेडियोको वेबसाइट www.radioroshi.org.np लगइन गरेर संसारको कुनै पनि कुनाबाट हाम्रो आवाजलाई एकैसाथ सुनिरहनुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई कार्यक्रम बाल उद्यानमा हार्दिक स्वागत गर्दछौँ। म रिकेशा उप्रेती।
र म स्वेच्छा श्रेष्ठ छौँ भने हाम्रो आवाजलाई तपाईँहरूसम्म पुर्याउन प्रविधि कक्षबाट सधैँ झैँ मुस्कुराउँदै सघाउँदै हुनुहुन्छ दिदी सुस्मिता हायु।
हाम्रो कार्यक्रम हरेक हप्ताको शनिबार साँझ 4:15 देखि 5 बजेसम्म तपाईहरूको आफ्नै सामुदायिक रेडियो रेडियो रोशी 101.6 मेगाहर्जको तरङ्ग मार्फत आउने गर्दछ, जसमा फरक फरक हप्ता अलग अलग प्रस्तुतिहरूका साथ हामी यस रेडियो रोशीमा उपस्थित हुने गर्दछौँ।
यो जानकारी सँगसँगै आजको कार्यक्रम बाल उद्यान अन्तर्गत अन्तर्वार्ताको कार्यक्रमको पालो रहेको छ। आज हामीसँग हुनुहुन्छ लामो समयदेखि शिक्षण पेसामा प्रत्यक्ष रूपमा संलग्न आदरणीय व्यक्ति
पख्नुहोस्, संलग्न भन्नु न,
संलग्न।
संलग्न आदरणीय व्यक्ति लोकेन्द्र
घटाल घटाल घटा घटाल घटाल।
घटाल।
फेरि भन्नुहोस्।
यो जानकारी सँगसँगै आजको कार्यक्रम बाल उद्यान अन्तर्गत अन्तर्वार्ताको कार्यक्रमको पालो रहेको छ। आज हामीसँग हुनुहुन्छ लामो समयदेखि शिक्षण पेसामा प्रत्यक्ष रूपमा संलग्न आदरणीय व्यक्ति लोकेन्द्र घटाल। हामी उहाँसँगको कुराकानीलाई लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम सुन्दै गर्नुहोला। अहिलेलाई भने कार्यक्रमको शुभारम्भमा यो राष्ट्रिय गीत।
यो राष्ट्रभावले ओतप्रोत साङ्गीतिक कोसेलीपछि तपाईँ सम्पूर्ण श्रोता मित्रहरूलाई हामी बालबालिकाकै आवाजमा बालबालिकाकै कार्यक्रम बाल उद्यानमा हार्दिक स्वागत गर्दछौँ। आजको कार्यक्रममा अन्तर्वार्ताको पालो रहेको छ, जसको लागि हामीसँग प्रत्यक्ष रूपमा संवाद गर्न उपस्थित हुनुहुन्छ आदरणीय लोकेन्द्र घटाल। अब हामी ढिला नगरिकन उहाँसँगको कुराकानीतर्फ नै अघि बढौँ। यहाँलाई हाम्रो कार्यक्रम बाल उद्यानमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद रोशी एफएम 106 106 दशमलव कति नानी यो? ए सरी, 101.6 मेगाहर्जको यो तरङ्ग मार्फत बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रममा मलाई सहजीकरण गरेर यो कार्यक्रमसम्म निमन्त्रणा गर्नुहुने आदरणीय मोहन खड्का सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
101.6 मेगाहर्ज। तपाईँको परिचय तपाईँकै आवाजमा दिनुहोस् न।
मेरो नाम लोकेन्द्र सिंह घटाल हो। मेरो पुरा नाम चाहिँ लोकेन्द्र सिंह घटाल। मेरो जन्म चाहिँ बैतडी जिल्ला, सुदूरपश्चिम प्रदेश बैतडी जिल्ला अनि पञ्चेश्वर गाउँपालिका, त्यति बेला तत्कालीन पञ्चेश्वर गाविस थियो, अहिले पञ्चेश्वर गाउँपालिका वडा नम्बर 1 सेरी बैसेक भन्ने ठाउँमा गाउँमा चाहिँ मेरो जन्म 2046 सालमा भएको हो।
अब अलिकति यहाँको बाल्यकाल,
किशोर।
किशोरावस्था साथै प्रारम्भिक शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षाका प्राप्तिका बारेमा हाम्रा श्रोताहरूलाई बताइदिनुहोस् न।
धन्यवाद बहिनीलाई।
मेरो चाहिँ जन्म अघि नै भनिसकेँ, बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिका वडा नम्बर 1 सेरी बैसेक भन्ने गाउँमा भएको हो, विक्रम सम्वत 2046 सालमा। अनि त्यसपछि मेरो प्रारम्भिक शिक्षा चाहिँ प्राथमिक शिक्षा चाहिँ मेरो गाउँ नजिकैको, मेरो घरबाट 5 मिनटको दूरीमा रहेको, 5-10 मिनटको दूरीमा रहेको श्री चतुर्बाहु प्राथमिक विद्यालय, अहिले चाहिँ आधारभूत विद्यालय रहेको छ। श्री चतुर्बाहु प्राथमिक विद्यालयबाट मैले कक्षा 1 देखि 5 सम्मको अध्ययन गरेँ। अनि त्यसपछि अनि अर्को गाउँमा मैले कक्षा 6 देखि 8सम्म मैले चाहिँ त्यति बेला निमावि भनिन्थ्यो, अहिले चाहिँ आधारभूत नै भनिन्छ, निमावि 6-8 अध्ययनको लागि अर्को गाउँमा श्री डुङ्ग्रीखान निमाविमा मैले कक्षा 6 देखि 8सम्म अध्ययन गरेँ। अनि त्यसपछि त्यति बेला त्यो विद्यालय 8सम्म मात्रै सञ्चालित थियो र अहिले चाहिँ 10सम्म, कक्षा 10सम्म सञ्चालित छ। र त्यसपछि मैले एसएलसी अध्ययनको लागि कक्षा 9-10 अध्ययनको लागि म अर्को गाउँको श्री कुलाउँ माध्यमिक विद्यालय कुलाउँ बैतडीमा चाहिँ अध्ययनको लागि गएँ। र मैले त्यहाँ पढ्नको लागि म 1.5 घन्टा वा 2 घन्टा, 1 घन्टादेखि 1.5-2 घन्टासम्म हिँड्नु पर्थ्यो। र निमावि अध्ययन गरेको स्कुलमा विद्यालयमा पनि डुङ्ग्रीखानमा निमावि, तत्कालीन निमावि त्यो स्कुल पुग्न पनि मलाई 1 घन्टादेखि 1.5 घन्टा, 1.25 घन्टा लाग्थ्यो। र त्योभन्दा अलि टाढाको स्कुलमा चाहिँ मैले चाहिँ माध्यमिक शिक्षा अध्ययन गरेको हुँ कक्षा 9-10। अनि त्यहाँबाट मैले विक्रम सम्वत 2061 सालमा चाहिँ मैले एसएलसी पास गरेको थिएँ। त्यति बेला चाहिँ एसएलसी भनिन्थ्यो, अहिले एसईई भनिन्छ। अनि त्यति बेला चाहिँ देशको परिस्थिति पनि अलि फरक थियो। अनि देशमा चाहिँ माओवादी द्वन्द्वकाल थियो। विभिन्न परिस्थिति कारणले चाहिँ विभिन्न होइन बाधा अप्ठ्याराहरू पन्छाउँदै गर्दै मैले चाहिँ 2061 सालमा कुलाउँ माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेको हुँ।
अब भने हामी विषयवस्तु केन्द्रित भएर नै प्रश्न राख्नेछौँ। अध्ययनका विभिन्न विधाहरू हुँदाहुँदै यहाँले शिक्षा विधा
कागजको आवाज आयो, फेरिबाट सुरुबाट कागजहरू।
अब भने हामी विषयवस्तु केन्द्रित भएर नै प्रश्न राख्नेछौँ। अध्ययनका विभिन्न विधाहरू हुँदाहुँदै यहाँले शिक्षा विधालाई नै किन रोज्नुभयो र त्यसमा पनि अरू विषयहरूलाई नलिई अङ्ग्रेजी विषयलाई नै रोज्नुभयो? अलिकति सन्दर्भसहित प्रकाश पारिदिनुहोस् न।
प्रश्नको लागि धेरै धेरै धन्यवाद बहिनीलाई। अनि त्यसपछि चाहिँ मैले 2061 सालमा एसएलसी पास गरिसकेपछि अब त्यति बेला चाहिँ गाउँमा नजिकै चाहिँ क्याम्पसहरू वा प्लस टूहरू नभएको हुनाले र त्यति बेला चाहिँ अब देशको विभिन्न परिस्थितिहरू, राजनीतिक लगायत विभिन्न कारणले गर्दाखेरि म उच्च शिक्षा अध्ययनको लागि म 2062 सालमा महेन्द्रनगर भन्ने महेन्द्रनगर कञ्चनपुरमा आएँ। अनि त्यहाँबाट मैले श्री बाल जागृति कलेजबाट मैले कक्षा 11, 12 अर्थात् आइएटबाट आइएटसम्मको अध्ययन गरेँ र मैले चाहिँ इङ्ग्लिस विषय लिएँ। इङ्ग्लिस विषय र त्यो विशेष गरी एजुकेसन पढेपछि त्यो भनेको चाहिँ शिक्षणसँग सम्बन्धित हुन्छ र मेरो चाहिँ रुचि पनि थियो, शिक्षणमा रुचि पनि थियो र मेरो बुवा पनि टिचर नै हुनुहुन्थ्यो, अहिले पनि टिचर नै हुनुहुन्छ र अर्को वर्ष यसै वर्ष उहाँ चाहिँ मङ्सिरतिर चाहिँ उहाँ रिटायर हुँदै हुनुहुन्छ। र बुवाको प्रेरणा अनि घरको वातावरण लगायत अनि मेरो अङ्कल पनि टिचर हुनुहुन्छ लगायत मेरो अरू पनि हाम्रो आफन्तहरू रिलेटिभहरू प्रायः जसो टिचर हुनुहुन्छ र मलाई पनि मेरो व्यक्तिगतमा पनि व्यक्तिगत रुचि पनि मेरो टिचिङ भएको र त्यसमा पनि अब इङ्ग्लिस एउटा इन्टरनेसनल ल्याङ्ग्वेज भयो र अरू इङ्ग्लिसको सरहरूलाई देखेर उहाँहरूको जुन पर्फर्मेन्स थियो त्यसलाई देखेर र मेरो रुचि पनि भएको हुनाले मैले चाहिँ महेन्द्रनगर कञ्चनपुर आएर त्यहाँबाट मैले 11, 12 चाहिँ पास गरेँ, इङ्ग्लिसमा आएँ। अनि त्यसपछि महेन्द्रनगरकै सिद्धनाथ बहुमुखी क्याम्पस, श्री सिद्धनाथ बहुमुखी क्याम्पस र अहिले चाहिँ त्यो सुदूरपश्चिम विश्वविद्यालय बनिसकेको छ। त्यहाँबाट मैले इङ्ग्लिस विषयमै BEd, bachelor in education BEd मैले पास गरेँ। अनि त्यसपछि उच्च शिक्षा अध्ययनको लागि म एमएड अध्ययनको लागि म पछि 2069 सालमा काठमाडौँ आएँ र विशेष गरी मेरो त्यो एजुकेसन र त्यसमा पनि इङ्ग्लिस पढ्नुको कारण चाहिँ मेरो रुचि र घरको वातावरण लगायत विभिन्न कारणले गर्दाखेरि र अर्को चाहिँ जुन टिचिङ फिल्ड छ, एजुकेसन छ, त्यसमा चाहिँ मेरो विशेष लगाव, रुचि र विभिन्न कारणले चाहिँ मैले त्यो विधालाई मैले रोजेको हुँ।
यो सरल व्याख्या सहितको प्रभावकारी जवाफको लागि धन्यवाद। अर्को एउटा जिज्ञासा, यो अङ्ग्रेजी विषय खास भाषा सिपको लागि अध्यापन गराइने विषय हो कि विशेष ज्ञान समेटिएको विषय हो? यसमा यहाँको धारणा राखिदिनुहोस् न।
र अहिलेको चाहिँ जुन समय, धन्यवाद बहिनीलाई, अनि अहिलेको जुन समय परिस्थिति छ, त्यो अनुसारले चाहिँ अहिले हामीले चाहिँ भाषालाई चाहिँ विषयगत भन्दा पनि भाषालाई चाहिँ एउटा इङ्ग्लिसलाई चाहिँ एउटा भाषाको रूपमा र भाषिक ज्ञान लगायत हामीले जुन व्यवहारमा प्रयोग गर्छौँ, भाषिक जुन प्रयोगको इङ्ग्लिसलाई जुन प्रयोगको रूपमा गरिन्छ, भाषालाई युजको रूपमा गरिन्छ, त्यसरी पढाउनुपर्छ र त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ र हाम्रो व्यवहारिक तरिकाले चाहिँ जुन भाषालाई चाहिँ भाषाको ज्ञान र भाषाको ज्ञानलाई चाहिँ जुन प्रयोग गरिन्छ, गर्नुपर्छ, त्यसको आधारमा शिक्षण गर्नुपर्छ भन्ने मान्यता छ र त्यसमा मेरो पनि पूर्ण सहमति रहेको छ। र अहिले चाहिँ जुन समय परिस्थिति छ, अहिलेको जुन शिक्षण विधि छ, त्यसले पनि भाषालाई विषयवस्तुभन्दा पनि भाषालाई एउटा चाहिँ प्रयोगको रूपमा, प्रयोग गर्ने भाषाको रूपमा इङ्ग्लिसलाई शिक्षण गर्नुपर्छ भन्ने चाहिँ मान्यता रहेको छ।
अब चुनौती र यहाँले देख्नुभएको समाधानका उपायहरूबारे चर्चा गरौँ। हाम्रो जस्तो समुदायमा अङ्ग्रेजी विषय शिक्षणमा के कस्ता चुनौतीहरू पाउनुभएको छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद बहिनीलाई। अहिलेको समयमा चाहिँ अब हाम्रो इङ्ग्लिस चाहिँ हाम्रो लगायत विभिन्न देशहरूमा चाहिँ सेकेन्ड ल्याङ्ग्वेजको रूपमा प्रयोग गरिन्छ होइन। त्यसको प्रयोग चाहिँ हाम्रो पहिलो मातृभाषा चाहिँ धेरै अधिकांशको चाहिँ नेपाली भाषा रहेको छ र अरू विभिन्न भाषिक समुदायका मानिसहरू रहेका छन्, जस्तो तामाङ भाषा छ, त्यसै गरेर नेपाल भाषा जसलाई सामान्यतया चाहिँ नेवारी भाषा पनि भनिन्छ, नेपाल भाषा अनि तामाङ, राई लिम्बू अनि हाम्रोतिर चाहिँ सुदूरपश्चिमतिर चाहिँ डोटेली भाषा बोलिन्छ होइन। त्योलाई पनि अब नेपालीकै एउटा ऊ अन्तर्गत राखेको हुनाले र छुट्टा छुट्टै पनि गरेको हुनाले हाम्रो चाहिँ इङ्ग्लिसलाई चाहिँ सेकेन्ड ल्याङ्ग्वेजको रूपमा प्रयोग, त्यो चाहिँ नेपाल लगायत विभिन्न देशहरूमा सेकेन्ड ल्याङ्ग्वेजको रूपमा प्रयोग हुँदै आइरहेको छ। र त्यसमा चाहिँ अब सेकेन्ड ल्याङ्ग्वेज भएको हुनाले अब जसलाई पनि सेकेन्ड ल्याङ्ग्वेज चाहिँ जुन अध्ययन अध्यापन गर्दाखेरि र सिक्दाखेरि चाहिँ सेकेन्ड ल्याङ्ग्वेज वा दोस्रो भाषाको रूपमा त्यसको प्रयोग लगायत शिक्षण सिकाइमा विभिन्न बाधा अप्ठ्याराहरू समस्याहरू आइपर्छन्। विशेष गरी त्यो किनभने जुन हाम्रो मातृभाषा हुन्छ, मदर टङ, त्यसको चाहिँ इन्फ्लुएन्स पर्छ, प्रभाव पर्छ सेकेन्ड ल्याङ्ग्वेजमा। त्यो विभिन्न कारणले चाहिँ विभिन्न जुन चाहिँ चुनौतीहरू रहेका छन्, त्यो चाहिँ हरेक ठाउँमा हुन्छ जुन जसको चाहिँ सेकेन्ड ल्याङ्ग्वेजको रूपमा प्रयोग गरिँदै आएको छ।
साङ्गीतिक विश्रामको समय भयो।
उहाँसँगको कुराकानीलाई हामी एकैछिन थाती राख्नेछौँ। हामी उहाँसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। यति बेला भने फेरि पनि पालो भएको छ एउटा छोटो साङ्गीतिक कोसेलीको।
त्यो तपाईँहरूको स्पिड अलि धेरै भयो आज। तपाईँको आधा घन्टाको कार्यक्रम नै बनाएको छैन, प्रश्नहरू सकिसक्यो, अझै छिटो भयो कि तपाईँको प्रस्तुति। ल अलिक बिस्तारै गर्नुहोस् ल, स्पिड अलिक स्लो गर्नुहोस्, धेरै एक्साइटेड भयो। ल धन्यवादबाट सुरु गर्नुहोस्।
यो छोटो साङ्गीतिक कोसेलीपछि तपाईँ सम्पूर्ण श्रोताहरूलाई बालबालिकाकै कार्यक्रम बाल उद्यानमा हार्दिक स्वागत गर्दछौँ। अब भने हामी ढिला नगरिकन उहाँसँगको कुराकानीलाई नै अघि राख्नेछौँ। अब राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित SEE परीक्षाको नतिजा पनि केही दिनमै प्रकाशन हुँदैछ। यसमा हजुरको प्रिडिक्सन के रहेको छ? समग्र विषयको तुलनामा अङ्ग्रेजी विषयको नतिजा के रहला?
प्रश्नको लागि धन्यवाद बहिनीलाई। अहिले चाहिँ अब नेपालको सन्दर्भमा हेर्दाखेरि मुख्यतया गणित अनि त्यसै गरी अङ्ग्रेजी र विज्ञान विषयमा चाहिँ जुन देशैभरिको नतिजा, विगतको नतिजा हेर्दा पनि त्यसमा चाहिँ अलिकति नतिजा कमजोर आउने गरेको देखिन्छ होइन। अब अहिले पनि अब हेर्दाखेरि समग्रमा हेर्दाखेरि विद्यार्थीहरूलाई पनि ती विषयहरू नै अरू विषयभन्दा अलि चाहिँ गाह्रो जस्तो लाग्ने हो कि भन्ने मैले पनि महसुस गरेको छु। तर समग्रमा भन्नुपर्दा विषय कुनै पनि सानो ठुलो हुँदैन, सबै विषयको आफ्नै क्षेत्रमा उत्तिकै महत्त्व हुन्छ र सबैको चाहिँ उत्तिकै हामीले चाहिँ ध्यान दिएर लगनशील भएर अध्ययन गर्नुपर्छ। र अहिले पनि अब विगतका वर्षहरूमा जस्तै इङ्ग्लिस, म्याथ र साइन्स विषयमा चाहिँ अलि चाहिँ अब नतिजा देशैभरिको त्यो आउने जुन हाम्रो ट्रेन्ड छ त्यसमा अलिक कमजोर आउन सक्छ कि भन्ने मेरो प्रिडिक्सन हो। अब ठ्याक्कै यही नै हुन्छ भन्ने त भन्न सकिँदैन, त्यस्तो हुने सम्भावना छ। र अहिले पनि अब जुन चाहिँ 35% भन्दा जुन बिलो आयो भने त्यसलाई चाहिँ नन ग्रेडिङमा त्यो गर्ने, ग्रेडिङ गर्ने नन ग्रेडिङमा लाने भन्ने जुन सरकारको जुन राष्ट्रिय परीक्षा बोर्डले जुन त्यो मापदण्ड बनाएको छ होइन, मूल्याङ्कनको मापदण्ड बनाएको छ, त्यो कारणले गर्दाखेरि अहिले अब विद्यार्थीहरूको नतिजा अब ठ्याक्कै यो तिनवटा विषयमा मात्रै त्यस्तो हुन्छ भन्न त सकिँदैन, अरूमा पनि हुनसक्छ, तर बढी चाहिँ विगतको नतिजाले पनि यही देखिएको हुनाले यी विषयहरूमा अलि चाहिँ यदि त्यो साँच्चीकै कार्यान्वयनमा आयो भने यी तिनवटा विषयमा चाहिँ अलि बढी नन ग्रेडिङ बढी आउने हो कि भन्ने मलाई पनि त्यो लागेको छ होइन। मेरो पनि त्यो प्रिडिक्सन रहेको छ। र अब त्यसको लागि अब अहिले चाहिँ के छ भने पहिलाको जस्तो ठ्याक्कै अब इङ्ग्लिस, म इङ्ग्लिसको टिचर भएको हुनाले थोरै इङ्ग्लिसको कुरा जोड्न चाहन्छु। त्यसमा पहिलाको जस्तो चाहिँ हामीले चाहिँ लामो आन्सर, लङ क्वेसन आन्सरहरू लेख्नुपर्ने अहिले चाहिँ हुँदैन होइन। जुन चाहिँ हामीले कण्ठ गरेर लेख्नुपर्ने पहिलाको समयको जुन शिक्षा प्रणाली थियो, हामीले कण्ठ गर्नुपर्ने होइन, रोट लर्निङ थियो, त्यो अनुसारले गर्दाखेरि पहिला चाहिँ अलि बढी नै अनुत्तीर्ण हुने त्यो हुन्थ्यो विद्यार्थीहरू होइन, त्यस्तो ट्रेन्ड थियो। तर अहिलेको समयमा चाहिँ हाम्रो चाहिँ चारवटा ल्याङ्ग्वेज स्किललाई चाहिँ फोकस गरेको हुनाले लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ र राइटिङ पछि हाम्रो जुन चाहिँ ग्रामर सेक्सन पनि छ, त्यो विभिन्न कारणले गर्दाखेरि अहिले पहिलाको जस्तो अब धेरै कमजोर नतिजा चाहिँ आउँदैन जस्तो लाग्छ। पहिलाको जस्तो अब अलिक त्यति गाह्रो पनि विद्यार्थीहरूलाई धेरै गाह्रो जस्तो पनि लाग्दैन जस्तो लाग्छ होइन। अब कुनै कुनै विद्यार्थीलाई लाग्न पनि सक्छ। अब त्यसमा हामीले अलि आइडिया लगाएर विद्यार्थीहरूले पनि अलि बुझेर आइडिया लगाएर क्वेसनको आन्सर लेख्न सक्यो र त्यसलाई प्र्याक्टिस गर्ने र त्यो अभिव्यक्त गर्न सक्यो भने त्यो नतिजा एकदमै कमजोर आउँछ जस्तो लाग्दैन होइन। अब त्यो चाहिँ विद्यार्थीको बेसमा पनि भर पर्छ होइन। कुनै विद्यार्थीको एकदमै बेस नै धेरै नै कमजोर छ भने उसलाई चाहिँ त्यो प्यासेजहरू नबुझ्ने होइन, जुन अब पोइमहरू हुन्छ प्यासेजहरू, त्यो कम्प्रिहेन्सन प्यासेजहरू, त्यो टेक्स्टहरू नबुझ्ने त्यस्तो छ भने उसलाई अलि गाह्रो हुनसक्छ होइन। यदि ती कुराहरू बेसिक कुराहरूको ज्ञान छ भने, त्यो छ भने विद्यार्थीलाई अहिलेको समयमा इङ्ग्लिस विषयमा त्यस्तो चाहिँ त्यो पासै गर्न नसकिने खालको त्यस्तो छैन होइन। पास गर्नलाई त्यस्तो गाह्रो छैन जस्तो लाग्छ होइन। अलि चाहिँ आइडिया लाउनु पऱ्यो अनि प्र्याक्टिस गर्नु पऱ्यो। हामीले चाहिँ जुन अब हाम्रो त्यो ग्रिड छ अनि सिलेबस छ त्यसको आधारमा प्र्याक्टिस गर्ने हो भने विद्यार्थीहरूको नतिजा पनि अब राम्रै आउला जस्तो लाग्छ। र त्यसको लागि अब म इङ्ग्लिसको टिचर भएको हुनाले त्यसरी चाहिँ विद्यार्थीहरूले चाहिँ जस्तो लिसनिङ, स्पिकिङ अनि त्यो चाहिँ प्र्याक्टिकल अन्तर्गतमा पऱ्यो होइन। अनि त्यसै गरेर रिडिङ र राइटिङ चाहिँ हाम्रो जुन एक्सटर्नल इक्जाम हुन्छ, बोर्ड इक्जाम पनि हुन्छ एसईईमा, त्यो इक्जाममा चाहिँ रिडिङ र राइटिङलाई फोकस गर्ने हुनाले यदि विद्यार्थीहरूले अलि सोच विचार गरेर अनि विद्यार्थीसँग भोक्याबुलरी पावर, वर्ड पावर भयो र ग्रामरको अलि राम्रै नलेज छ वा ठिक ठिकै ज्ञान छ भने विद्यार्थीहरूले चाहिँ पास गर्न सक्छन् भन्ने मेरो चाहिँ विश्वास रहेको छ। अनि अर्को कुरा के पनि छ भने जुन अहिलेको जुन प्रविधि छ, आधुनिक सूचना प्रविधि छ, मोबाइल छ, कम्प्युटर, ल्यापटप छ, इन्टरनेट, इमेलको कारणले पनि विद्यार्थीहरू चाहिँ अहिले जुन इङ्ग्लिस ल्याङ्ग्वेजमा पहिलाको भन्दा अलि चाहिँ उनीहरूको जुन चाहिँ पर्फर्म गर्ने जुन पर्फर्मेन्स छ उनीहरूको चाहिँ राम्रो र सुधार भयो जस्तो लाग्छ। त्यो कारणले पनि विद्यार्थी भाइ बहिनीहरू पहिलाको जस्तो इङ्ग्लिसमा धेरै कमजोर छन् वा हुन्छन् जस्तो लाग्दैन होइन। उनीहरू चाहिँ अहिले विद्यार्थीहरू म पनि पढाउँदाखेरि हरेक ठाउँको जुन अनुभवले भन्नुपर्दाखेरि विद्यार्थीहरूमा के समस्या देखिन्छ भने विशेष गरी सामुदायिक विद्यालयमा स्टुडेन्टहरूले चाहिँ इङ्ग्लिसमा बोल्दाखेरि अब टिचरले बोल्दाखेरि भन्दाखेरि बुझ्ने, उनीहरूले बुझ्ने, सबै कुरा बुझ्ने, कम्प्रिहेन्सन हुने, तर उनीहरूले चाहिँ व्यक्त गर्न नसक्ने, एक्सप्रेस गर्न नसक्ने त्यो अलि समस्या देखिन्छ होइन। तर पनि उनीहरू चाहिँ पहिला जस्तो धेरै कमजोर चाहिँ त्यस्तो छैन जस्तो लाग्छ होइन। विभिन्न अहिलेको समय परिस्थिति, सूचना प्रविधि, कम्प्युटर अनि मोबाइल लगायतको प्रयोगले उनीहरू चाहिँ म्यासेज लेख्ने, टेक्स्टहरू लेख्ने होइन, फेसबुकमा स्ट्याटस लेख्ने, अनि त्यसपछि त्यो युट्युबहरू हेर्ने, त्यो विभिन्न कारणले गर्दाखेरि अनि मुभीहरू हेर्ने, त्यो कारणले गर्दाखेरि उनीहरूमा अहिले जुन बाहिर व्यक्त गर्ने जुन उनीहरूको जो शैली छ, जुन ऊ छ, ज्ञान छ, त्यसमा चाहिँ सुधार भएको जस्तो मलाई लाग्छ।
हाम्रो शिक्षकले भन्नुहुन्छ, पहिला अङ्ग्रेजी विषयको जुन चाम थियो अहिले त्यो घटेर न्यून अवस्थामा छ। भन्नै पर्दा इङ्ग्लिसभन्दा चाइनिज, जापानिज, कोरियन जस्तो ल्याङ्ग्वेज प्रति युवाहरूको आकर्षण रहेको छ र यो हुनुको पछि इङ्ग्लिसलाई विद्यालयले एक्जाम सेन्टर भएर पढायो, न कि ल्याङ्ग्वेज कम्पिटेन्सको रूपमा अघि ल्याउन सकियो। त्यसैले यो विषयको महत्त्व घटेको अवस्था छ। यसमा यहाँको चाहिँ के धारणा छ? उहाँको बुझाइलाई कसरी लिनुहुन्छ?
प्रश्नको लागि धन्यवाद बहिनी। बहिनीले भन्नुभएको कुरा एक हदसम्म चाहिँ सही पनि हो, तर त्यो नै पुरै सत्य हो जस्तो लाग्दैन। किनभने अङ्ग्रेजी जुन विषय छ होइन, अङ्ग्रेजी जुन विषयभन्दा पनि अहिले चाहिँ इङ्ग्लिसलाई चाहिँ ल्याङ्ग्वेजको रूपमा, भाषाको रूपमा लिने गरिएको छ। अनि जुन अब वैदेशिक रोजगारी र वैदेशिक अध्ययन लगायत विभिन्न कारणले नेपालीहरू, विशेष गरी नेपाली युवाहरू, अरू पनि नेपालीहरू युवाहरू जुन विदेश जाने प्रवृत्ति बढेको छ होइन। अब त्यो देशको कारणले त्यो विभिन्न रोजगारीको अभाव होइन, समस्या, ती विभिन्न कारणले कोरियन, जापानिज लगायत विभिन्न भाषाहरू सिकेर ती देशहरूमा गए पनि इङ्ग्लिस ल्याङ्ग्वेजको चाहिँ महत्त्व घटे जस्तो लाग्दैन। ती देशमा गए पनि अहिले अब जुन मैले अघि नै भनिसकेँ, जुन सूचना प्रविधि होइन, त्यो कारणले गर्दाखेरि जहाँ गए पनि मान्छे इङ्ग्लिस ल्याङ्ग्वेजबाट टाढा हुन सक्दैन होइन। विभिन्न कारणले जस्तो अब कोरिया अनि चाइना, जापान जस्ता देशहरूले चाहिँ आफ्नो देशको भाषालाई बढी प्राथमिकता दिए पनि र त्यो देशहरूमा इङ्ग्लिसको प्रयोग हुँदै नहुने, पटक्कै नहुने चाहिँ होइन होइन। अनि त्यसै गरी त्यहाँ जाने नेपालको जुन युवाहरू छन्, युवाहरू हुनुहुन्छ, उहाँहरूले पनि नेपालबाट इङ्ग्लिस ल्याङ्ग्वेज केही न केही सिकेर जानुहुन्छ, पढेर जानुहुन्छ। त्यो त्यसको प्रयोग विभिन्न माध्यमबाट होइन, मिडिया लगायत होइन, विभिन्न माध्यममा उहाँहरूले प्रयोग गर्दै आउनुभएको छ। अर्को कुरा अब कोरिया र जापान लगायत चाइनामा चाहिँ वैदेशिक रोजगारीको लागि त्यति जाने ऊ चाहिँ जुन प्रचलन र प्रणाली त्यति छैन। विशेष गरी कोरिया र जापान हो जुन देशहरूले चाहिँ बढी आफ्नो देशको ल्याङ्ग्वेजलाई बढी प्राथमिकता दिने। त्यो बाहेक अरू देशहरू जस्तो बेलायत छ, अमेरिका होइन, युरोपियन कन्ट्रीहरू छन्, अनि त्यसै गरी अस्ट्रेलिया छ, ती देशहरूमा चाहिँ इङ्ग्लिस नै प्रयोग गरिन्छ होइन। मुख्य पहिलो ल्याङ्ग्वेज, फर्स्ट ल्याङ्ग्वेजको रूपमा इङ्ग्लिस नै प्रयोग गरिने हुनाले ती देशहरूमा जाने चाहिँ जुन नेपालीहरू छन्, युवाहरू छन्, उहाँहरूले चाहिँ इङ्ग्लिसकै प्रयोग गर्नुपर्छ त्यहाँ। र त्यो भएको हुनाले त्यसको लागि उहाँहरूले चाहिँ नेपालमै पनि टफेल अनि आइएलटिएस लगायत विभिन्न कोर्सहरू पढ्नुहुन्छ, त्यसको अध्ययन गर्नुहुन्छ। र मलाई त्यो पूर्ण रूपमा के लाग्दैन भने त्यो इङ्ग्लिसको स्कोप घटेकै जस्तो लाग्दैन होइन। तर नेपालमा चाहिँ अब रोजगारीको कमी होइन, अब शिक्षाको विभिन्न विशेष गरी रोजगारीको अभावले गर्दाखेरि अहिले चाहिँ इङ्ग्लिस मात्रै होइन कि समग्रमा चाहिँ उच्च शिक्षा नै पढ्ने विद्यार्थीहरूको सङ्ख्या दिनानुदिन घट्दै गइरहेको छ। त्यो अब क्याम्पस लगायत विभिन्न विश्वविद्यालयहरूको तथ्याङ्कले, डाटाले पनि देखाउँछ। त्यो चाहिँ इङ्ग्लिसको स्कोप घटेर होइन कि नेपालमा चाहिँ रोजगारी लगायत विभिन्न समस्याको कारणले उच्च शिक्षा अध्ययन गर्ने नेपालीहरूको सङ्ख्या घटेको कारणले त्यस्तो देखिएको हो। समग्रमा भन्नुपर्दा इङ्ग्लिस ल्याङ्ग्वेजको स्कोप घटेको छैन कि, तर मलाई के लाग्छ भने इङ्ग्लिस ल्याङ्ग्वेजको स्कोप घटेको नभई झन् बढ्दै गइरहेको जस्तो लाग्छ।
पछिल्लो समय अधिकतम रूपमा अङ्ग्रेजी, गणित र विज्ञान शिक्षकको माग देख्न सकिन्छ। यो के कारणले भएको होला? के यी विषयमा उच्च शिक्षा अध्ययन गर्ने व्यक्ति नै नभएको हो त?
धन्यवाद बहिनीलाई प्रश्नको लागि। अहिले मलाई के लाग्छ भने अहिले चाहिँ अङ्ग्रेजी अनि त्यसै गरी गणित र विज्ञान विषयको जुन शिक्षकहरूको अलि अभाव देखिएको छ र मलाई के लाग्छ भने केही वर्षपछि ती विषय मात्रै होइन कि समग्र अरू विषयहरूको पनि, जस्तो सामाजिक अध्ययन छ अनि अर्थशास्त्र छ, लेखा छ, एकाउन्ट छ होइन, लगायत अरू विषयहरूको पनि शिक्षकहरूको त्यो चाहिँ प्राप्त पाउनुको लागि, ती शिक्षकहरू पाउनुको लागि चाहिँ समस्या हुने जस्तो लाग्छ है मलाई। किनभने अहिले चाहिँ अब एक त के छ भने जो क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा पहिलाको जस्तो इयरली सिस्टम छैन। अहिले चाहिँ त्यो सेमेस्टर सिस्टम छ। सेमेस्टर सिस्टममा चाहिँ अनिवार्य रूपमा चाहिँ कलेज जानै पर्ने र हाजिर गर्नुपर्ने त्यस्तो छ। त्यो भएको कारणले जुन चाहिँ अध्ययन सँगसँगै आफ्नो जुन रोजगारीको लागि, रोजगारी र अध्ययन सँगसँगै गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ अध्ययनको चाहिँ जुन मौका थियो, अवसर थियो, त्यो अवसर चाहिँ उहाँहरूलाई अलिक कम पाउनुभएको हो कि जस्तो पनि लाग्छ। त्यो एउटा कारण भयो। अर्को चाहिँ के कारण हो भने उच्च शिक्षा पढ्ने, अध्ययन गर्ने जुन नेपालीहरू छन् वा युवाहरू छन्, उहाँहरू चाहिँ वैदेशिक रोजगारी लगायत विभिन्न कारणले चाहिँ विदेशमा चाहिँ रोजगारी र वैदेशिक अध्ययनको नाममा होइन, अध्ययन भने पनि उहाँहरूको मुख्य उद्देश्य अध्ययन सँगसँगै पैसा कमाउने पनि हो। त्यो कारणले विदेश जाने हुँदा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढेको हुनाले समग्रमा नै उच्च शिक्षा अध्ययनको जुन चाहिँ क्रम छ वा ती उच्च शिक्षा पढ्ने विद्यार्थीहरूको सङ्ख्या छ, त्यो सङ्ख्या नै घटिरहेको जस्तो लाग्छ। र त्यो किन पनि लाग्छ भने जुन अब क्याम्पसहरूको विभिन्न विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयहरूले जुन उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको जुन आँकडा तथ्याङ्कहरू निकालेको छ, त्यसमा पनि उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्यामा एकदमै कमी आएको देखिन्छ। त्यो कारणले इङ्ग्लिस अनि म्याथ र साइन्स लगायत त्यो विषय मात्रै होइन कि अरू जुन शिक्षाशास्त्र वा एजुकेसन पढ्ने वा अरू विषय पनि जुन चाहिँ सैद्धान्तिकमा अलिक बढी जोड दिने विषयहरू छन्, ती विषय अध्ययन गर्ने चाहिँ शिक्षकहरूको वा जनशक्तिको चाहिँ अभाव हुने देख्छु म। त्यो त्यस्तो लाग्छ मलाई।
धन्यवाद। अब एउटा सङ्गीत गाउनुहोस्।
धेरै धेरै धन्यवाद यो हामीले सोधेका प्रश्नहरूको जवाफ दिनुभएकोमा। अब भने हामी फेरि पनि उहाँसँगको कुराकानीलाई एकैछिन थाती राख्ने राख्ने नै छौँ। हामी कार्यक्रमलाई फेरि पनि उहाँसँगको कुराकानीलाई जोडेर हामी यस रेडियो रोशीमा उपस्थित हुने नै छौँ। एकैछिनको लागि फेरि पनि एउटा साङ्गीतिक कोसेली।
ल, अर्कोले सुरु गर्दाखेरि अब रेडियोको कार्यक्रमको बारेमा नि अलिकति भनेर मात्रै प्रश्न अनि टुङ्ग्याउने। ल, यो कार्यक्रमको बारेमा भन्नुहोस्, चारवटा सेसनको, त्यसपछि
यो
त्यो त अहिले इन्डिङमा भइहाल्छ नै।
इन्डिङमा भन्दा हुँदैन टिचर,
यति बेला तपाईँहरूले समृद्धिको लागि सञ्चार।
एक दुईवटा क्वेसन अब बाँकी छ, त्यो क्वेसन
यो काभ्रे सुनिरहनु भएको त्यो भन्नुहोस् होइन।
क्वेसन छ नि त, त्यो चाहिँ भन्नु
स्कुलको बारेमा पनि क्वेसन र त्यो सोधौँ।
यो छोटो साङ्गीतिक कोसेलीपछि तपाईँ सम्पूर्ण श्रोताहरूलाई बालबालिकाकै कार्यक्रम बाल उद्यानमा हार्दिक स्वागत गर्दछौँ। समृद्धिको लागि सञ्चार रेडियो रोशी 101.6 मेगाहर्जको तरङ्ग मार्फत हाम्रो आवाजलाई प्रत्यक्ष रूपमा काभ्रे र आसपासका जिल्लाहरूबाट सुनिरहनु भएको छ भने इन्टरनेटको प्रयोग गरी हाम्रो पात्रो एप, हाम्रो रेडियोको फेसबुक लाइभ, साथै हाम्रो रेडियोको वेबसाइट www.radioroshi.org.np लगइन गरेर संसारको कुनै पनि कुनाबाट हाम्रो आवाजलाई एकैसाथ सुनिरहनुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई हामी बालबालिकाकै आवाज बालबालिकाकै कार्यक्रम बाल उद्यानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो कार्यक्रम हरेक हप्ताको शनिबार साँझ 4:15 देखि 5 बजेसम्म तपाईँहरूको आफ्नै सामुदायिक रेडियो रेडियो रोशी 101.6 मेगाहर्जको तरङ्ग मार्फत आउने गर्दछ, जसमा फरक फरक हप्ता अलग अलग प्रस्तुति लिएर हामी यस रेडियो रोशीमा उपस्थित हुने गर्दछौँ।
अब हामी फेरि पनि ढिला नगरी उहाँसँगको
पकाउनु न, तपाईँले उहाँसम्म भन्नु, उहाँको परिचयसहित भन्नुहोस् न बोल्दाखेरि। अब फेरि एकचोटि
नेम पनि
लोकेन्द्र लोकेन्द्र
नामसहित को व्यक्ति हुनुहुन्छ, आजको यो कार्यक्रममा फलानु व्यक्तिसँग हो, त्यसरी भन्नुहोस् न।
लोकेन्द्र शिक्षक, दाप्चा माध्यमिक विद्यालयका।
आज अब भने फेरि पनि हामी ढिला नगरी उहाँसँगको कुराकानीलाई जोड्ने नै छौँ। आज हामीसँग हुनुहुन्छ लामो समयदेखि शिक्षण पेसामा प्रत्यक्ष रूपमा संलग्न व्यक्ति आदरणीय लोकेन्द्र घटाल। हामी उहाँसँगको कुराकानी लिएर अब हामी यहाँ उपस्थित भइसकेका छौँ। अब भने म फेरि पनि उहाँलाई प्रश्न सोध्न चाहन्छु। अब अलिकति पुरानो समय र अहिलेको समयलाई तुलना गरेर हेरौँ न। यहाँहरूलाई अध्यापन गराउने गुरु र आफै गुरु हुँदाको अवस्था अनि विद्यार्थीका अभिभावक, समाजका शिक्षक प्रतिको धारणामा यहाँ सहज असहज के भेट्नुहुन्छ?
प्रश्नका लागि धेरै धेरै धन्यवाद बहिनीलाई। अहिलेको समयमा मलाई के लाग्छ भने शिक्षणको जुन शिक्षण विधा छ त्यसको चाहिँ महत्त्व पहिला र अहिलेको समयमा त्यस्तो धेरै चाहिँ फरक भएको जस्तो त लाग्दैन। अब अहिलेको समय परिस्थिति नै अलिक चाहिँ फरक त्यस्तो भएको हो होइन। पहिला पनि अब शिक्षा पहिला चाहिँ अलिक के हुन्थ्यो भने पहिलाको जुन शिक्षा प्रणाली थियो, त्यति बेलाको जुन पाठ्यक्रम थियो, त्यसले चाहिँ अब शिक्षकलाई पनि बढी अब कण्ठ गराउने त्यो हिसाबले चाहिँ पढाउनुपर्छ भन्ने त्यो थियो होइन, त्यति बेलाको शिक्षा प्रणाली। र विद्यार्थीले पनि त्यही अनुसारले पढ्नुपर्ने, कण्ठ गर्नुपर्ने होइन। त्यो अलि लामो प्रश्नको जुन लामो प्रश्नात्मक जुन उत्तर लेख्नुपर्ने प्रश्नहरू थियो, त्योसँग सम्बन्धित बढी चाहिँ त्यो प्रश्नहरू त्यति बेलाको जुन शिक्षण पद्धति थियो, शिक्षा पद्धति त्यो कारणले गर्दाखेरि उहाँहरूले पनि त्यही अनुसारले पढाउनुहुन्थ्यो। र त्यति बेला के थियो भने अहिलेको जस्तो अब जुन बालमैत्री शिक्षण, मानव अधिकार अनि जुन लोकतन्त्र लगायत ती कुराहरू त्यति बेला थिएनन्। त्यो कारणले गर्दाखेरि उहाँहरूले पनि अब त्यही अनुसारले त्यति बेलाको त्यो समय परिस्थिति अनुसार राम्रो थियो, त्यसलाई नराम्रो भन्न मिल्दैन होइन। त्यति बेला चाहिँ गुरुलाई जुन गरिने आदर सत्कार थियो होइन, त्यो पनि त्यो एकदमै राम्रो थियो। अहिले पनि अब जो शिक्षक चाहिँ वा जो गुरुहरू चाहिँ एकदम दत्त चित्त भएर आफ्नो क्षेत्रमा लागिरहनु भएको छ, जो चाहिँ भित्री मनदेखि म शिक्षक हुन्छु भनेर लागिराख्नु भएको छ र त्यही अनुसारले शिक्षण सिकाइ गर्दै आउनुभएको छ, उहाँहरूलाई समाजले हेर्ने अनि विद्यार्थीहरूले अभिभावकले हेर्ने नजर चाहिँ त्यस्तो नराम्रो वा खराब छ भन्ने जस्तो लाग्दैन होइन। अब अहिलेको समयले गर्दाखेरि अब विभिन्न टेक्नोलोजीको जुन एडभान्समेन्ट छ, विभिन्न कारणले गर्दाखेरि हरेक पेसालाई चाहिँ त्यति ऊ भ्याल्यु वा महत्त्व नदिएको जस्तो त लाग्छ होइन। तर चाहिँ अब जो राम्रो आफ्नो क्षेत्रमा दत्तचित्त भएर लागिराख्नु भएको छ त्यस्ता गुरुहरूलाई प्रति चाहिँ त्यो नकारात्मक धारणा नै छ वा त्यो चाहिँ त्यसलाई हेयकै दृष्टिकोणले हेर्ने गरिन्छ भन्ने जस्तो लाग्दैन। र त्यो आफूमा पनि भर पर्छ, शिक्षक स्वयंमा पनि भर पर्छ होइन। आफूप्रति अब समाजले वा अरूले हेर्ने नजर कस्तो बनाउने भन्ने कुरा त्यो स्वयं शिक्षकमा पनि भर पर्छ। एउटा कुरा त के हो भने शिक्षक भइसकेपछि जो मान्छे भित्री आत्मादेखि शिक्षक हुनको लागि वा त्योसँग सम्बन्धित अध्ययन गर्यो वा ती विधा रोज्यो, उसलाई चाहिँ त्यो शिक्षकलाई चाहिँ के हुन्छ भने म चाहिँ भित्रैदेखि शिक्षक हुँ र मेरो भविष्य नै त्यो शिक्षण पेसामा छ भन्ने लाग्छ भने उहाँ चाहिँ त्यो शिक्षक चाहिँ त्यसरी नै खटिनुहुन्छ होइन, पढाउनुहुन्छ। हरेक कुराहरू हरेक सोच्दाखेरि उहाँहरूलाई चाहिँ त्यो शिक्षणमा नै त्यता फोकस गर्नुहुन्छ। जो चाहिँ अब अहिले भनिन्छ नि एउटा कतै जागिर नपाएर अब शिक्षक हुने जुन प्रवृत्ति छ त्यस्तो मान्छेहरू चाहिँ उहाँ चाहिँ त्यस्तो मान्छेहरू चाहिँ के हुन्छ भने अब अर्को क्षेत्र खोज्ने र चाहिँ समय बिताउनुको लागि, टाइम पास गर्नुको लागि वा त्यति बेलासम्मको लागि पैसा कमाउनुको लागि आफ्नो केही आर्थिक पनि आम्दानी होस् भन्ने हिसाबले जो चाहिँ शिक्षणमा चाहिँ मन नलागी नलागी आउनुभएको छ र पछि चाहिँ कुनै मौका मिल्यो भने वा अरू अरू क्षेत्रतिर जाने लगायत विभिन्न त्यस्तो हामी समाजमा देखिरहेका छौँ। त्यो कारणले गर्दाखेरि पनि एउटा चाहिँ शिक्षकप्रति चाहिँ अलि नकारात्मक धारणा गएको हो जस्तो पनि लाग्छ। अर्को के छ भने जुन सरकारको नीति छ होइन, सरकारको नीति छ, त्यो कारणले शिक्षकलाई चाहिँ अलि शिक्षण पेसालाई त्यति प्राथमिकतामा नराखेको जस्तो पनि लाग्छ होइन। जस्तो विदेशमा हामी बेला बेला विदेशको उदाहरण दिन्छौँ, ती देशहरूमा चाहिँ शिक्षण पेसा र शिक्षकलाई चाहिँ धेरै महत्त्व दिए जस्तो लाग्छ, तर नेपालमा चाहिँ त्यो अलि कम भएको कारणले पनि त्यस्तो लागेको हुनसक्छ।
धन्यवाद भन्नुहोस् न, एभ्री एन्सर्स पछि धन्यवाद दिनुहोस् अनि क्वेसनमै जानु।
अब
धन्यवाद। हामीले बुझेअनुसार तपाईँले दाप्चा माविमा पढाउनुहुन्छ। त्यहाँ के कस्ता असल अभ्यासहरू भइरहेका छन् त? अलिकति प्रश्न पारिदिनुहोस् न।
प्रश्नका लागि धेरै धेरै धन्यवाद बहिनीलाई। अहिले म जुन श्री दाप्चा माध्यमिक विद्यालय नमोबुद्ध नगरपालिका 8 डराउने पोखरीमा अवस्थित जुन हाम्रो विद्यालय छ त्यसमा म विगत 2 वर्षदेखि शिक्षण गर्दै आइरहेको छु र हाम्रो विद्यालयमा अहिले पछिल्लो समय र पहिला पनि हुन्थ्यो होइन, पछिल्लो समयको म अभ्यासको केही राम्रा अभ्यासहरूको बारेमा चाहिँ जानकारी गराउन चाहन्छु। अहिले विद्यार्थी हामीले के गर्ने गरेका छौँ भने विद्यार्थी भाइ बहिनीहरूलाई निःशुल्क पोसाक होइन, झोला, ट्र्याक सुट लगायत जस्तो अब विभिन्न एक्स्ट्रा विषय जुन सरकारले तोकेको विषयहरू छ होइन, ती विषयका पाठ्यपुस्तकहरू त निःशुल्क हुने नै भइहाले। अन्य जस्तो हामीले लगाएको जो एक्स्ट्रा विषयहरू, एक्स्ट्रा जस्तो इङ्ग्लिस ग्रामर एन्ड कम्पोजिसन अनि अप्सनल म्याथ होइन, त्यस्ता विषयहरू ती लगायत हामी हरेक विद्यार्थीलाई निःशुल्क चाहिँ प्रदान गर्ने गर्छौँ होइन। निःशुल्क पाठ्यपुस्तक लगायत ती कुराहरू होइन, ट्र्याक सुट, झोला लगायत ती कुराहरू निःशुल्क प्रदान गर्छौँ। अनि त्यसै गरी हामी अहिले चाहिँ पछिल्लो समयमा हामीले के पनि गरेका छौँ भने जुन विद्यार्थीहरूको बेस कमजोर छ, पढाइमा अलिक कमजोर हुनुहुन्छ होइन, त्यस्ता विद्यार्थीहरूलाई छुट्टै कक्षा लिने र त्यसलाई चाहिँ निदानात्मक कक्षा वा सुधारात्मक कक्षाको रूपमा ती कक्षाहरू पनि हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। अनि त्यसै गरेर हामीले चाहिँ प्रत्येक हप्ताको शुक्रबार हामीले चाहिँ 2-3 घन्टी पढाएर त्यसपछि जुन शुक्रबार हामी चाहिँ अतिरिक्त क्रियाकलाप जसलाई चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनिन्छ, ती क्रियाकलापहरू प्रत्येक हप्ता हामी चाहिँ नियमित रूपमा गर्दै आएका छौँ र गरिरहेका छौँ। र त्यसको हामीले चाहिँ शैक्षिक सत्रको सुरुमै हामीले चाहिँ अतिरिक्त क्रियाकलाप विभिन्न समिति छ, त्यो मध्ये जुन अतिरिक्त क्रियाकलापको समिति छ त्यो समितिले हामीले बसेर विभिन्न चाहिँ के गरेका छौँ भने ती विभिन्न वर्षभरि जुन शुक्रबार मनाइने जुन आयोजना गरिने कार्यक्रमहरूको चाहिँ हामीले खाका बनाएका छौँ अनि माइन्युटिङ गरेका छौँ, रजिस्टरमा व्यवस्था गरेका छौँ। त्यसलाई हामी कुनै पनि कार्यक्रम नछुटाइकन विशेष परिस्थिति बाहेक ती कार्यक्रमहरू प्रत्येक हप्ता गर्दै आइरहेका छौँ र गरिरहेका छौँ। र त्यसपछि त्यसमा राम्रो प्रदर्शन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कारको पनि व्यवस्था गर्दै आइरहेका छौँ। त्यसै गरी हाम्रो विद्यालयमा चाहिँ रेस्ट भन्ने एउटा संस्था छ, त्यो संस्थाबाट विभिन्न छात्रवृत्ति विद्यार्थीहरूलाई विभिन्न छात्रवृत्ति झोला लगायत विभिन्न आर्थिक सहयोग लगायत विभिन्न चाहिँ छात्रवृत्तिहरूको व्यवस्था छ। त्यसै गरी हामी अहिले हाम्रो दाप्चा माविमा चाहिँ स्मार्ट बोर्ड आधुनिक जुन आइसिटी छ होइन, स्मार्ट बोर्डबाट शिक्षण सिकाइ क्रियाकलाप गरिरहेका छौँ। आइसिटी कम्प्युटर होइन, त्यसको प्रविधिबाट हामी प्रविधिको माध्यमबाट शिक्षण सिकाइ क्रियाकलाप गर्दै आएका छौँ। अनि हामीसँग चाहिँ दुईवटा कम्प्युटर ल्याबहरू रहेका छन्। त्यसमा हामीसँग लगभग विद्यार्थीकै सङ्ख्या बराबर हामीसँग कम्प्युटरहरू उपलब्ध रहेका छन्। अनि त्यसै गरी विज्ञान प्रयोगशालाको व्यवस्था छ र विज्ञान लगायत विभिन्न विषयहरूको प्र्याक्टिकल होइन, जुन प्रोजेक्ट वर्कहरू प्र्याक्टिकल जस्ता कुराहरू भइरहेका छन् होइन। अनि त्यसै गरी हामीले विद्यार्थी मूल्याङ्कनका लागि पोर्टफोलियो होइन, एक कक्षा 1 देखि 3 सम्म हामीले चाहिँ पोर्टफोलियोको व्यवस्था गरेका छौँ। अनि त्यसै गरी पाठ्यक्रम अनुसार शिक्षण सिकाइ गर्ने लगायत विभिन्न हामीले चाहिँ नयाँ नयाँ र शिक्षण सिकाइलाई चाहिँ सकारात्मक बाटोमा डोर्याउने र अतिरिक्त उनीहरू विद्यार्थीहरूको चौतर्फी विकास गराउने त्यस्ता विभिन्न क्रियाकलापहरू गर्दै आइरहेका छौँ। र त्यसलाई हामी जुन हाम्रो विद्यालयको सामाजिक सञ्जालहरू छ होइन, फेसबुक पेज लगायत त्यसबाट पनि हामीले त्यसको अपडेट गराउँदै आइरहेका छौँ। त्यसबाट पनि त्यो प्रश्न बुझ्न सकिन्छ।
धेरै धेरै धन्यवाद। अङ्ग्रेजी विषयमा विद्यार्थी
अन्तिम होइन, अन्तिम होइन, अन्तिम प्रश्न होइन,
अनि दुईवटा छ।
दुईटा बाँकी छ।
अझै छ, छिटो छिटो गरौँ न, टाइम एकदमै भयो।
धेरै धेरै धन्यवाद। अङ्ग्रेजी विषयमा विद्यार्थी कमजोर हुनुमा मुख्य जिम्मेवार को को हुन् त?
प्रश्नको लागि धन्यवाद बहिनीलाई। अब अङ्ग्रेजी विषयमा यसो मलाई के लाग्छ भने विद्यार्थीहरू अङ्ग्रेजी विषयमा मात्रै कमजोर छैनन् होइन, अरू विषयहरू पनि जस्तो गणितमा छन् होइन, विज्ञान लगायत हरेक विषयमा विषय कुनै पनि विषय सानो ठुलो हुँदैन। र अघि नै मैले भनिसकेँ अङ्ग्रेजी विषयमा अलि विद्यार्थीहरूलाई बोल्न गाह्रो हुने र अहिले चाहिँ बुझ्नभन्दा पनि विद्यार्थीलाई बोल्न र एक्सप्रेस गर्न, अभिव्यक्त गर्न, लेख्न अलिक गाह्रो हुनुको कारण के हो भने अङ्ग्रेजी चाहिँ हाम्रो मातृभाषा होइन होइन, दोस्रो ल्याङ्ग्वेज वा सेकेन्ड ल्याङ्ग्वेजको भएको हुनाले त्यसमा चाहिँ विद्यार्थीहरूलाई अलि बोल्न र विशेष गरी सामुदायिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरूलाई जुन नेपाली मिडियममा अध्ययन गर्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, उहाँहरूलाई चाहिँ त्यो लेख्न र बोल्नमा चाहिँ अलिक गाह्रो हुन्छ होइन, अलिक गाह्रो भएको महसुस गरिरहेका हुन्छौँ। तर अहिलेको चाहिँ जुन नतिजा छ होइन, नतिजा वा विद्यार्थीले जुन परीक्षामा पास गर्नुको लागि त्यस्तो धेरै गाह्रो छ जस्तो लाग्दैन होइन। अब विद्यार्थीहरूको अब विभिन्न जस्तो बेस कमजोर हुन्छ धेरै जसो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ के हुन्छ भने सिधै इसिडीमा अनि त्यसपछि सिधै एक इसिडीबाट त्यो एलकेजी युकेजी नर्सरी त्यस्तो हुँदैन, सिधै के हुन्छ भने एक कक्षामा विद्यार्थी चाहिँ के हुन्छ त्यो स्तरोन्नति हुन्छ। त्यसपछि दुई कक्षामा जाँदाखेरि विद्यार्थीको अलिक बेस कमजोर भएपछि माथि जाँदै गर्दाखेरि उसलाई चाहिँ अलि इङ्ग्लिस लगायत अरू विषयमा पनि अलि चाहिँ नतिजा कमजोर आउँछ कि जस्तो मलाई लाग्छ।
धेरै धेरै धन्यवाद हजुरको जवाफको लागि। अन्तिममा अङ्ग्रेजी विषय नै किन पढ्ने? अङ्ग्रेजी विषय बुझेर कसरी पढ्ने? अङ्ग्रेजी विषयमा राम्रो नतिजा सँगसँगै व्यवहारिक प्रयोग कसरी गर्ने?
धन्यवाद बहिनीलाई प्रश्नको लागि। र अङ्ग्रेजी विषय नै किन पढ्ने भनेपछि अङ्ग्रेजी विषय चाहिँ अघि नै मैले भनिसकेँ, अङ्ग्रेजी चाहिँ अब इङ्ग्लिस चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज हो। नेपाल लगायत विश्वका विभिन्न देशहरूमा चाहिँ इङ्ग्लिसको प्रयोग हुन्छ। अनि त्यसै गरी अहिले जुन सूचना प्रविधि छ, मोबाइल छ, इमेल छ, इन्टरनेट छ, ती हरेक कुरामा जति पनि प्रविधिका नयाँ नयाँ कुराहरू छ त्यसमा अङ्ग्रेजीकै प्रयोग हुन्छ है, अङ्ग्रेजीको प्रयोग हुन्छ। र विश्वभरि जुन ठाउँमा गए पनि चाहिँ त्यसलाई चाहिँ के भन्छ कन्ट्याक्ट ल्याङ्ग्वेजको रूपमा फ्रेङ्का, लिङ्गुवा फ्रेङ्का भनिन्छ, त्यसको रूपमा पनि इङ्ग्लिस चाहिँ विश्वभरि नै प्रयोग हुने हुनाले अङ्ग्रेजी भाषालाई चाहिँ त्यसको महत्त्व धेरै रहेको छ। अनि त्यसै गरी रोजगारी जागिरको लागि पनि होइन, वैदेशिक अध्ययनको लागि जहाँ गए पनि अङ्ग्रेजी चाहिँ स्पोकन र रिटन इङ्ग्लिसलाई चाहिँ लगभग प्रायः जसो हरेक ठाउँमा चाहिँ माग गरिएको हुन्छ। यदि हाम्रो चाहिँ स्पोकन इङ्ग्लिस राम्रो छ होइन, अनि रिटन इङ्ग्लिस विशेष गरी स्पोकन इङ्ग्लिस र रिटन इङ्ग्लिस राम्रो छ भने हामीलाई जागिर पाउनुको लागि सजिलो हुन्छ। अनि आफ्नो व्यक्तित्व जुन पर्सनालिटी डेभलप गर्नुको लागि पनि इङ्ग्लिसको चाहिँ महत्त्व रहेको छ। अनि अङ्ग्रेजी विषय बुझेर कसरी पढ्ने भनेपछि अङ्ग्रेजी विषय पढ्नुको लागि हामीले पहिलाको जस्तो होइन कण्ठ गर्नुपर्ने त्यस्तो अहिलेको समयमा छैन। हामीले चाहिँ के गर्नु पर्यो, मेन चाहिँ हामीलाई बेसिक कुराहरू जस्तो वर्डहरू, वर्ड भोक्याबुलरी हुनु पऱ्यो। त्यसपछि हामीलाई ग्रामरको नलेज भयो भने हामी चाहिँ त्यसलाई चाहिँ हामीले व्यक्त गर्न खोजेको कुरा व्यक्त गर्न सक्छौँ। अर्को इङ्ग्लिसमा के पनि हुन्छ भने हामीले इङ्ग्लिस स्पिकिङ गर्दाखेरि चाहिँ हामीले हेजिटेट फिल गर्नु हुँदैन। हेजिटेसन भयो वा हामीलाई चाहिँ अप्ठ्यारो भयो भने, अप्ठ्यारो महसुस भयो भने चाहिँ भन्न खोजेको कुरा पनि भन्न सक्दैनौँ होइन। हामीले त्यसमा शिक्षकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा चाहिँ हामीले विद्यार्थीलाई चाहिँ डिमोटिभेट गर्ने होइन कि ल राम्रो छ, ल गुड, राम्रो प्रयास, ल गुड भनेर उसलाई चाहिँ मोटिभेट गऱ्यौँ भने विद्यार्थी चाहिँ त्यो बोल्नको लागि, अङ्ग्रेजी भाषा बोल्नुको लागि, कुनै पनि भाषा बोल्नुको लागि प्रेरित हुन्छ। हामीले चाहिँ मिस्टेक भन्दा पनि उनीहरूलाई जुन अहिलेको चाहिँ जुन उसले भन्न खोजेको कन्टेन्ट छ, कन्टेन्टलाई बढी फोकस गर्यो र त्यसरी उसलाई चाहिँ मोटिभेट गर्यो भने विद्यार्थी भाइ बहिनीहरूले चाहिँ त्यो इङ्ग्लिस स्पिकिङको लागि मोटिभेट हुने हुन्छन् होइन। त्यसै गरी बुझ्नको लागि भनेपछि हामीले त्यही प्र्याक्टिस गर्ने, बढीभन्दा बढी प्र्याक्टिस गर्ने, अनि त्यसपछि हामीले शिक्षण गर्दाखेरि पनि बढीभन्दा बढी टिचिङ मटेरियलहरूको युज गर्ने होइन, विभिन्न कम्युनिकेटिभ स्किलहरूको प्रयोग गर्ने, विभिन्न एक्टिभिटिजको प्रयोग गर्ने, विभिन्न टास्कहरू दिने होइन, विभिन्न ल्याङ्ग्वेज गेमहरू खेलाउने होइन, ल्याङ्ग्वेज गेमको माध्यमबाट इङ्ग्लिस टिचिङ गर्दाखेरि बढी प्रभावकारी हुन्छ र त्यसमा विद्यार्थीहरूको रुचि पनि बढ्दै जान्छ। अनि भोक्याबुलरी लगायत विभिन्न कुराहरूमा सुधार हुन्छ। र त्यसको व्यावहारिक प्रयोग पनि त्यही हो। अब विभिन्न चाहिँ हामीले जुन दैनिक रूपमा प्रयोग हुने जुन वर्डहरू छन् होइन, ती कुराहरूलाई बढी फोकस गरेर त्यस्ता टास्कहरू दिने होइन, अनि कम्युनिकेटिभ स्किलमा उनीहरूलाई पढाउने अनि उनीहरूलाई मोटिभेट गर्ने, त्यसरी गर्न सक्यो। र शिक्षण गर्दाखेरि पनि बढीभन्दा बढी टिचिङ मटेरियलको युज गर्ने, टास्क बेस्ड टास्क दिने, कम्युनिकेटिभ एक्टिभिटिजहरू ती कुरामा फोकस गर्न सक्यो भने विद्यार्थीहरू इङ्ग्लिस ल्याङ्ग्वेजप्रति मोटिभेट हुन्छन् र उनीहरूको जुन फ्लुएन्सी हुन्छ होइन, कम्पिटेन्सी हुन्छ होइन, ती कुरामा पनि उनीहरूको चाहिँ विकास हुँदै जान्छ जस्तो लाग्छ।
अन्त्यमा हामीले सोध्नै पर्ने कुरा वा तपाईँलाई भन्न मन लागेका कुरा केही छन् भने भनिदिनुहोस् न।
प्राय धन्यवाद बहिनीलाई प्रश्नको लागि। र मैले यो रोशी एफएम मार्फत के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूले जुन यस्तो बाल उद्यान नामक जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यो अत्यन्तै राम्रो छ। र यसबाट पनि म विद्यार्थी भाइ बहिनीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन यो यसरी कार्यक्रम चलाउने सञ्चालन गर्ने जुन यो शैली छ होइन, यसबाट म विशेष गरी मोहन खड्का सरलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले जुन विद्यार्थी भाइ बहिनीहरूलाई नै एक्टिभ गराएर होइन, उहाँलाई विद्यार्थी भाइ बहिनीहरूलाई मोटिभेट गराएर जुन आफ्नो प्रतिभा प्रस्फुटनको जुन मौका दिनुभएको छ र विद्यार्थी भाइ बहिनीहरूले पनि त्यही अनुसारले जुन कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ र त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ बढीभन्दा बढी समावेश गर्दै जानुहोला भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
कार्यक्रम अन्त्य गर्नुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो बहुमूल्य समय दिएर हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएकोमा। हामी अब हजुरसँग छुटिन चाहन्छौँ। यति बेला भने हामी त हजुरसँगको कुराकानीलाई यहीँ सकाउन चाहन्छौँ, यहीँ टुङ्ग्याउँछौँ।
यहीँ टुङ्ग्याउँछौँ। हस् त, धन्यवाद। समय र संवादको लागि धन्यवाद भन्नु।
हस् त, धन्यवाद। समय र संवादको लागि हजुरप्रति कृतज्ञ छु।
धन्यवाद बहिनीहरूलाई र विशेष धन्यवाद मोहन खड्का सरलाई। धन्यवाद।
ल सर निक्लिनु होला, उनीहरूको अन्तिम निकालेर। ल त।
ल एउटा।